सङ्खुवासभा जिल्लामा घटेको डरलाग्दो घटनाको बाहिरिए 5 रहस्यमय प्रमाण। यिनै कारण हुन् उनी 6 जनाको मृत्यु हुनुमा। पहिलो कारण के हो भन्ने कुरामा छानबिन गर्दा गाउँलेहरूले नै मिलेर मारेको हुन सक्ने आशंका बुझियो। अन्तत घरमा 4 लाख नगद र थप गरगहना देखेपछि मार्ने व्यक्तिले योजनाबद्ध तरिकाले मारेको रहेछ। प्रहरीले भन्छ केही प्रमाण जुटिसकेका छन्, थप प्रमाण जुटाउन बाँकी छ, छिट्टै नै हत्यारालाई सार्वजनिक गर्छौं। फेरि बाङ्गियो सङ्खुवासभा घटना। बाँचेका 95 वर्षीय वृद्ध बुबा बौद्धमान कार्कीले त्यो दिन यस्तो भएको रहेछ भनेर स्पष्ट मिडियालाई जानकारी गराए। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ मेरो सुन्दर नेपाल युट्युब च्यानलमा। दर्शकबिन यति बेला हामी तपाईहरूमा सदाका झैँ आज पनि ताजा अनि नयाँ फलोअप रिपोर्ट लिएर आएका छौँ। दर्शकबिन यति बेला हामी तपाईहरूमा सङ्खुवासभाको मादी नगरपालिका वडा नम्बर 1 बाट उपस्थित भएका छौँ। दर्शकबिन तपाईले देखिराख्नु भएका भिडियो र यही भिडियो यी दृश्यमा हुन् जुन यति बेला 6वटा लास, 6वटा व्यक्तिको जीवन परमधाम भइसकेको छ। उनीहरू हाम्रो माझ छैनन्, उनीहरू लथालिङ्ग फालेको अवस्थामा, उनलाई मारेर यहाँ फालिएको अवस्थामा यिनै झार यिनै खोला खाम्सामा उनीहरूलाई फालेको थियो। दर्शकबिन यो घटना घटेको आइतबार राति 11 बजे र 30 मिनेटमा हो। मृतकका बुबा, मृतकका श्रीमान, मृतकका ससुरा बाले दिएको बयान अनुसार जब त्यो दिन राति 11 बजे आइतबार 11 बजे तिर 30 मिनेटमा यो घटना घट्यो। घटना घट्नु निकै नै रहस्यमय थियो। म घरभन्दा बाहिर थिएँ, भित्र एकाएक गलहल भएको आवाज आयो। म अत्तपत्त भित्र जाने प्रयास गरेँ, त्यतिसम्म ती लुटेराहरूले मेरी श्रीमती र बुहारीलाई मारिसकेको र खोल्सामा लगेर फालिसकेको रहेछन्। र यता छोरा र आमाको लास र नाति नातिनाको लास सर्वत्र भएको थियो। कोही आँगनमा थिए, कोही पिँढीमा थिए त कोही घरभित्रै थिए, उहाँले भन्नुभयो। दर्शकवृन्द, 95 वर्षीय वृद्धमान कार्की बाँचेर उनले यसो भने। ती हुनेमा 84 वर्षीय पार्वता कार्की, तेजबहादुर कार्की 58 वर्षीय, 56 वर्षीय मनमाया कार्की, 28 वर्षीय रञ्जना कार्की, 10 वर्षीय दिपेन कार्की र 8 वर्षीय गोमा कार्की रहेका छन्। दर्शकबिन यति बेला यही घटनाको केही प्रमाणहरूले प्रहरीले पत्ता लगाइसकेको छ। घटना घटेको आधी घण्टा भित्रै सम्बन्धित निकाय र स्थानीय सरकार केही पदाधिकारीहरू त्यहाँ पुग्नुभयो। पुगिसकेपछि अनुसन्धान जारी भयो र धन्न धन्न सङ्खुवासभाको जिल्लाको सदरमुकाम चैनपुरदेखि 55 किलोमिटर टाढा विकट र दुर्गम ठाउँमा घटेको यो घटना यो घटेको कारण यो झन्डै 3देखि 4 घण्टा पछि मात्रै प्रहरी मौजुद भयो। गाउँलेहरूले घेरे, कसैको लास खोलाको बारीमा थियो, कोही पिँढीमा थिए, कोही आँगनमा थिए, कोही भान्साको नजिकै थिए त कोही कतै थिए। दर्शकबिन घटनाको प्रकृति हेर्दा जनयोजनाबद्ध तरिकाले मारेको प्रमाण देखिन्छ। मेयर साहबले पनि भनिसक्नु भएको छ, यति बेला यहाँका जनताले मानिरहेका छैनन्। भोलि हाम्रै घरमा पनि यो घटना हुन सक्छ। हाम्रै घरमा यो घटना घट्यो भने हामी भोलि कसरी बाँच्ने, कसरी हिँड्ने, हामीलाई सुरक्षाको ग्यारेन्टी गर्नुपर्छ र यी हत्यारालाई कसले मारेको छिट्टै नै सार्वजनिक गर्नुपर्छ पनि भनेका छन्। दर्शकबिन हत्याराका बारेमा प्रहरी प्रशासनले केही अनुसन्धान गरिरहेको छ भने केही कुराहरू प्रमाण भेटिसकेको र भेटिसकेका प्रमाणलाई मात्र सबै आधार मानेर अघि बढ्न सकिने यति बेला अवस्था छैन। थप प्रमाणहरू जुटाउन बाँकी छ। थप प्रमाण जुटाइसकेपछि हामी कानुनी प्रक्रियामा गएर छिटै नै ती नालायक हुसिया कुकुरले जसरी यिनीहरूको 6 जना ज्यान लिएका छन् त्यसरी नै उनीहरूको ज्यानमाथि एक किसिमको धप्पा लगाउने नेपाल प्रहरीको बाचा र कसम भयो। हामी जबसम्म हत्यारालाई पक्रन सफल हुन्नौ, जबसम्म हामी उनलाई समात्दैनौ, तबसम्म हामी यहाँबाट कहीँ जान्नौ। यही घरमा बसेर, यही गाउँमा खाएर, यही गाउँमा रहेर हामी प्रत्यक्ष रूपमा निगरानी गर्छौँ र खोज तलास गर्छौँ। जसरी भए पनि कानुनी कटघरामा ल्याएर हुन्छ या कसरी हुन्छ हत्यारालाई हामी सार्वजनिक गरेरै छाड्छौँ। समयको पाबन्दीले केही समय तलदलता गरौला, तर तपाईँको सुरक्षाको घडी अब सकिने लागेको छ। हामीसँग धेरै प्रमाण जुटिसके, अब केही प्रमाण जुट्न बाँकी छ। गाउँका केही लफन्डरहरू पहिलेदेखि यस्ता घटनामा सामेल थिए भन्नमा सामेल सुन्नमा आएको छ र घटना घटनाकर्मीहरू र ती हत्याराहरूले रक्सी खाएर योजनाबद्ध तरिकाले मारेका छन्। घटनाको प्रतिक्रिया हेर्दा योजनाबद्ध तरिकाले मारेको छ र पोस्टमार्टम रिपोर्ट धरानबाट पनि आएको रिपोर्ट अनुसार तीखा धारिला हतियारहरूले प्रहार गरेको छ। टाउकोमा गम्भीर चोट भएका कारणले गर्दा फेरि रगत जमेर उहाँको मृत्यु भएको पुष्टि भइसकेको छ भने यति बेला दाउराका चिरफटले हानेर घाउहरू हात खुट्टा घाँटी र ढाडमा समेत यति बेला धब्बा देखिन्छन्। दर्शकबिन, यति बेला आज मात्र होइन, हिजो उहाँहरूको देह संस्कार गरिसकेको छ। उहाँहरूको शव यति बेला हाम्रोमा छैन, तर उहाँको न्यायका लागि हामी बुलन्दित भइरहेका छौँ। उहाँहरूले न्याय पाउनुपर्छ, जसरी भए पनि उहाँहरूले उहाँको आत्माले शान्ति पाउनुपर्छ भनेर हामी बोलिरहेका छौँ। दर्शकबिन, सङ्खुवासभा जिल्लाको विकट ठाउँ, त्यही पनि एकान्तमा घर, उकालो भिरालो ठाउँमा घटना घट्यो। घटना घट्दा छ छ जनाको ज्यान जानुमा गाउँलेले थाहा पाउनु पर्ने त हो नि। आसपासमा थुप्रै घरहरू छन्, तलहल भयो होला, कराए होलान्, चिच्चाए होलान्, बचाउ बचाउ भने होलान्, आत्तिए होलान्, गुहार मागे होलान्, तर गाउँलेले किन त्यति बेला चासो देखाएनन्? गाउँलेले किन थाहा पाएनन्? अन्तत योसम्म भयो कि दर्शकबिन, बुहारी र सासूको शव खोला एउटा पिँढीमा तयार राखेको अवस्थामा बुहारीलाई त्यहाँबाट उठाइयो। उनको सास बाँकी छ भनेर शङ्का गरिएको थियो, छातीमा तातै थियो छाम्दाखेरि। त्यसपछि उनलाई घरमा ल्यायो, हत्तपत्त ल्याउँदा ल्याउँदै बाटोमा उनको निधन भइसकेको थियो। दर्शकबिन, उहाँहरूले केही शब्द बोल्न सक्नु भएन, उहाँ अचित अवस्थामा बेहोस पारामा हुनुहुन्थ्यो, त्यसैले केही शब्द बोल्न सक्नु भएन। त्यति बेला प्रहरीको निगरानीमा गाउँका केही युवा केटाहरू लफन्डर गाँजा खाने गचडेहरू लाएका छन्, जसबाट प्रहरीले केही अनुसन्धान गरिरहेको छ। प्रहरीका विभिन्न टोलीहरू खटिरहेका छन्, तालिम प्राप्त कुकुर समेत ल्याएर त्यहाँ खटाइएको छ। यति बेला हामी पनि चाहन्छौँ, आज घटना घटेको झन्डै झन्डै 7 दिन भइसक्यो। यो 7 दिनको अन्तरालमा केही प्रमाण दिए पनि घटना रहस्यमय र अनौठो छ, डरलाग्दो पनि छ। दर्शकबिन, 6 जनाको शव एकै दिन एकै चिहान हुनु भनेको चान्चुन्ने कुरा होइन। ती नाबालक, ती कलिला दुधे ओठ भएका, ओठ निचर्दा पनि दुध आउला भन्ने फक्रदै गरेका फुल जस्ता नानी बाबुहरूको के गल्ती थियो होला र उनीहरूले किन मारेका होलान् त? अब ती 95 वर्षीय बाजे जो यति बेला बाँच्नु भएछ, उहाँको जिन्दगी के होला? उहाँलाई प्रहरीले कन्ट्रोलमा राखेको छ, उहाँको सुरक्षाको ग्यारेन्टी गरिसकेको छ भनेपछि यति बेला अब ती बाजेको जिन्दगी के होला? उहाँको जिन्दगीमाथि के वज्रपात आउला? निकै नै खण्डनको विषय छ। तपाई यस विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा गई छोडिदिनु होला र यो भिडियो सारा नेपालीमा सेयर, धेरैभन्दा धेरै सेयर गरी सारा नेपालीमा पुर्याइदिनु होला। धन्यवाद।